Did you miss me?
Yeah.
I'm a long distance daughter, I'm a long distance sister, I'm a long distance fiancé, I'm the long distance cousin.
झट्टिकामा उसले सेलरोटी दिएको जस्तो।
जब मेरो एकदमै कम्ती फलोवर्स थियो, 100 पनि थिएन, तबदेखि सपोर्ट गरेको मान्छे हो मलाई।
Because Kuya engaged 5 times.
First day in duty after vacation. Hi everyone, namaste, chadalo, sewa, welcome to my new video. म चाहिँ फाइनली सेफली आइपुगेँ कुवेतमा। अनि यहाँ मेरो प्रिय मित्र निर्मा 45 डेज अगाडि चाहिँ उसले मलाई मासु भात खुवाएर बिदा गरेको थियो। अहिले चाहिँ अन्डा भात खुवाएर मेरो स्वागत गर्दैछ। म चाहिँ बिहानको कुवेतको 4:30तिर रुम आइपुगेको, नेपालको 7 बजीतिर बिहानको। अनि सुतेँ, अनि अघि यता कति 12 बजीतिर बिउजेँ होइन। अनि निर्माको पनि आज डे अफ रहेछ फर्चुनेटली, अरू कोही छैन बिल्डिङमा, निर्मा र म छु। अनि अन्डा भातले मेरो स्वागत गरिरहेको छ। निर्मा राई मिस गरेको कि गरेन मलाई? अन्डा, दाल, भात, घिउ।
सातो लगेर गर्छु।
निर्मा चाहिँ बिरामी थियो अरे, अनि के भयो भन न?
मेरो सातो लगायो त्यो सेरिहालेँ। अब सातो आयो, अब भात पनि खान थालेँ है, खुसी पनि भएँ।
भात पनि मजाले खायो,
नत्र म कोहीसँग बोल्दिनँ पनि थिएँ होइन।
अब निको भयो।
अब निको भयो।
रुमको हालत चाहिँ यस्तो छ मेरो होइन। दाईको सामान हिजो लानुभयो, अब एउटा खै के छुट्यो अरे। लाउनु यो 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 लु भयो, जानु, टाटा बाई बाई। इलामको कोसेली।
सुँगुरको मासु लिएको अब इलामको बस्ने।
ए सुँगुरमा त ल्याउनु पनि दिनु पऱ्यो नि, मरेर सुकुटी लगाइरहेको छु।
खै ऊ प्लास्टिक झोला।
छैन प्लास्टिक, त्यतिकै लानु। अब यो चाहिँ मम्मीले पठाइदिनु भएको केटीहरूको लागि अनि कुयाको लागि। दाईहरूले त यसो बोक्दैन होइन। यो किचन डोरेमनी मैले सोभिका दिदीलाई दिएँ, स्यारोनलाई दिएँ, निर्मालाई दिएँ, सचिना अहिले ड्युटीबाट आउँछ अनि दिन्छु। अनि कुयाको लागि, अनिसको लागि, साराको लागि यो चाहिँ मम्मीले पठाइदिनु भएको। अनि मैले केटीहरूको लागि यस्तो ल्याइदिएको थिएँ होइन, दिदीलाई दिएँ, स्यारोनलाई दिएँ, निर्मालाई दिएँ। अब यो के अरे सचिनालाई दिनु बाँकी छ। निर्माको बहिनीलाई चाहिँ मेरो देवरमा क्रस भयो अरे। वा सिङ्गलै छ देवर पनि। बहिनी पनि त साह्रो राम्री छ, दारा देखाइदेऊ त कस्तो दामी छ, राम्री छ।
अम्मा डरेर
किन मुख चाहिँ छोपेको? डरेर। यहाँ हात हेर न, यहाँ कालो र सातो देख्यौ?
भएर इन्डिया र नेपालको बोर्डर
कालो सेतो।
कहाँ गएर
भएको छ।
अब थ्रेडिङ गरिदेऊ न मेरो।
अम्मा राति मिल्ने कालै भइरहेको
किन ग्लोभसँगै आएको तिमी चाहिँ?
ल
ए भर काम गर्थेँ लादिछु सबै निधार त कालो भएछ।
तिमी पनि नेपाल जान्छौ?
म गयो भने त कहाँ डढ्छु त, म त घाम।
जान्छौ? इस उसले पनि त यस्तरी सलाएर हिँडेको थियो।
सेम सेम आइफोन
Same same.
14 14
छु। ओइ म बुङ्गे छु है,
बुङ्गै छु अरे।
म हजुरको पनि भिडियो गराउँछु भनेको।
किन मेरो चाहिँ
गाइस हेर्नु,
वा यो चाहिँ के हो?
म डढेर आइपुगेँ। मेरो सासु मम्मीले दिनुभएको यो कुर्ता
हो र, हेरौँ।
हेर न, भिडियोमा चाहिँ अलिक पछि हाल्छु म।
वाउ।
धन्यवाद।
के पो भन्छौ?
कोसेली कोसेली ललिपप।
सुक्रिया। ए तिमी त बुङ्गै छौ लौ।
इलामको ललिपप म त ललिपप।
अघि नै
लौ छुर्पी,
मेरो त दाँतै छैन यार।
छुर्पी त तिम्रो त दाँतै छैन।
मलाई हजुरको मम्मीले पठाएको,
लाउ न छुर्पी चाहिँ।
खै मलाई हजुरको मम्मीले बनाएको पठाएको।
अनि यो चाहिँ मम्मीले पठाइदिनु भएको किचन
वाउ, डोरेमन मेरो फेभरेट।
हो। अनि यो चाहिँ मैले ल्याइदिएको, यो मम्मीले पठाइदिएको अरे,
वाउ, मम्मीले दिएको है, मम्मीले दिनुभयो मलाई।
यो।
घिउ घिउमा त भैँसी हुने।
त्यो मेरै हो। सुकुटी चाहिँ टन्नै ल्याएको थिएँ, तर यहाँ ढुँडी परेछ, यसलाई के गर्नुपर्ने हो। यहाँ सिन्की र गुन्द्रुक छ।
यहाँ निर्माले सुकुटी बनाउँदैछ, ऊ बिरामी मान्छे निको भइसक्यो।
मलाई खासमा बोल्ने मान्छे नभए अब हेर सबमा काम गर्दा
यहाँ छ खोर्सानी तिनटामा, यहाँ नुन हाल्नुपर्ने बाँकी छ। यहाँ छ मुलाको अचार, सुकुटीको अचार, अनि घिउ उतापट्टि राखिसकेँ मैले दुई बट्टा, एक बट्टा उसलाई दिएँ, दुई बट्टा राखेँ। यो चाहिँ कुयाको लागि। मिठो सुकुटीको सब्जी।
Thank you.
मैले चाहिँ भर्खरै आफ्नो लागि चिया बनाएँ, अनि बनाएर पनि पिसकेँ कि यी। अनि म चाहिँ नुहाउनु पर्ने छ, तर सबै काम सकेर नुहाउनु भनेको होइन, यतिकै दिन बितिसक्यो। सो मेरो यो सुटकेस पनि एउटा इन्टरनेसनल फ्लाइटमा, एउटा डोमेस्टिक फ्लाइटमा जाँदा आउँदा, अनि म जाँदाखेरि पनि सुटकेस बसमा हालेर पठाएको थिएँ घरमा, आउँदाखेरि पनि सानो सुटकेस लिएर आएको फ्लाइटमा, अनि ठुलो सुटकेसमा चाहिँ त्यो खोर्सानी के के घिउहरू सुकुटी अचार यस्तो पठाइदिनु भएको थियो नि त। सो यस्तो मैला भएको छ होइन, यस्तो। अर्को ठुलो सुटकेस त झन् यति साह्रो बाहिरबाट कालै कालो, प्लस त्यो कालो चाहिँ मैले धोएको गएन कि, तर त्यो जुन चाहिँ भित्रपट्टि छ नि त्यहाँ चाहिँ खोर्सानीको पानी चुहेर यस्तो गनायो त डङ डङ अकबरे होइन। अघि बाथरुममा लगेको बाथरुममै अकबरे गनायो, उता काठमाडौँमा सरोजको रुम पनि अकबरे गनाइरहेको छ क्या त्यो खोर्सानीको पानी चुहेर। त्यही भएर त्यो ठुलो सुटकेस चाहिँ मैले भित्र चाहिँ धोएँ अनि उता सुकाइरहेको छु। अनि यहाँनिर खोर्सानीमा चाहिँ पानी हाल्नु बाँकी थियो के, सो यसको पानी आफै निस्केको थियो। यो तिनटै बट्टामा खोर्सानी छ। यो मैले अनिसलाई सारालाई पनि दिनुपर्ने हुन्छ, अरू यहाँ त हामी बाँडेर खाइहाल्छौँ होइन। अनि अघि भर्खर मैले नुन हालेर राखेको यो चाहिँ यहाँ बिहान हल्का घाम आउँछ कि, बिहान हल्का घाम आउँछ, त्यति साह्रो आउँदैन। यस्तो छ खिड्कीको हालत पनि। त्यही भएर चाहिँ मैले यहाँनिर राखिदिरहेको छु। यहाँ मेरो गौतम बुद्ध हुनुहुन्छ, लाफिङ बुद्ध हुनुहुन्छ। अनि मैले घरबाट चाहिँ उयो पनि लिएको छु कि धुप र त्यो धुप अड्काउने यस्तो उयो पनि लिएको छु। सो त्यो पनि म अब भरे त्यो चाहिँ नुहाइधुवाइ गरिसकेर चाहिँ उयो गर्छु, नुहाइधुवाइ गरिसकेर चाहिँ पूजा गर्छु भन्ने सोचेको, किनभने अब यहाँ आएकोदेखि पूजाहरू गरेको थिइनँ नि त मैले। सो अब गर्न थाल्नु पऱ्यो कि लाइक दिनमा एकपल्ट पूजा गर्नु त हुन्छ नि, राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ। सो यहाँनिर चाहिँ हाम्रो कुयाले चाहिँ उयो के भन्छ अरे, यो खोर्सानी सोर्सानी खानु सक्नु हुँदैन नि त, घिउ पनि अब मनपर्छ मन पर्दैन मलाई थाहा छैन, चक्लेट र छुर्पी चाहिँ दिन्छु। अनि केही नभएर मम्मीले यो चाहिँ पठाइदिनु भएको छ, एउटा डोरेमनको किचन भइहाल्यो। अनि यो चाहिँ रसगुल्ला गुल्ले चाहिँ खानुहुन्छ। सो त्यही भएर यहाँ फ्रिजमा राखिरहेको छु। भोलिदेखि मेरो ड्युटी स्टार्ट छ हो। जाडोको बेलामा अलिक बिजी हुन्छ त, अहिले स्टाफ पनि कम्ती भएर चाहिँ, अनि भोलिदेखि मेरो ड्युटी छ। सो भोलि म कुयालाई लगिदिन्छु। एन्ड यो चाहिँ अब म के कसो गरेर हटाउनु पर्ने हुन्छ ढुडी परेको चाहिँ, यो अलिकति चाहिँ म दाईहरूलाई पनि पठाइदिन्छु होइन, दाईहरूको एकोमोडेसनमा पठाइदिन्छु। यत्रो लुगा धोएर पनि सुकाइसकेँ। यो मैले हिजो लगाएको हाउडेको टी सर्ट, मेरो फियन्सीको टी सर्ट, एन्ड यहाँ मेरो ब्याग पनि सुकाइरहेको छु सबै। यहाँ यी जुत्ता, यो मैले जाँदा लगाएको जुत्ता, मैले बुट, अर्को जुत्ता चाहिँ घरमै छोडेँ, ज्याकेटहरू पनि कति छोडेँ। अनि यो चाहिँ सरोजले दिएको जुत्ता हो मलाई। अनि यो कुर्ताहरू चाहिँ मैले भिजाएर धोएको, यहाँ मसिनमा धोयो भने चाहिँ त्यो च्यात्तिन्छ ओर्छ के के हुन्छ कि, त्यो टाकसाक चुट्टिने खालको छ नि त, त्यही भएर यो चाहिँ हातले नै धुने भनेर भिजाएको। I just took shower. अनि दिदीहरू चाहिँ ड्युटीबाट आइसक्नु भयो। अनि मैले मोहितो ल्याउन आएको थिएँ। Here is my first mojito after 45 days. जाने बेला मोहितो पिउँदै गएको नि त, मलाई जस्तो मनपर्छ लेस स्विट त्यस्तै बनाइदिनु भएछ, कुयाले पठाइदिनु भएछ। अनि I just wanted to show this cute earrings के मैले नेपालबाट होइन पानी ट्याङ्कीबाट ल्याएको, इन्डियाबाट तिनवटा। अनि यहाँ अर्को छ from my future mother in law, सरोजको मम्मीले दिनुभएको। अनि मलाई पेमा आन्टीले, मम्मीको साथीले क्लिप दिनुभएको थियो, त्यस पछाडि हातमा लगाउनु दिनुभएको थियो। त्यस पछाडि मैले हिजो लगाएको इयरिङ यता दिर्तनाले दिनुभएको, यता कला आन्टीले मलाई के अरे यो मुलाको अचार बनाएर पठाइदिनु भएको थियो। अनि तामाको अचार। अन्त बहिनीले दोकानबाट चक्लेट छुर्पीहरू दिनुभएको थियो। अनि यता आन्टीले छुर्पी, अनि यता कौशिला फुपूले छुर्पी चक्लेट धेरै कोसेली लिएर आएँ मम्मीको साथीहरूबाट। सो यहाँ त्यही हो, त्यो मैले किन नदेखाएको भन्दाखेरि मैले यहाँ भेट्दा भेटिनँ, केही सामान चलेलै छ होइन, लुगा मिलाउनु छ। अनि लुगा मिलाएर म पूजा गर्छु अनि मस्त फोन चलाउँदै ढल्किन्छु अनि सुत्छु। अनि भोलि ड्युटीमा जान्छ। ओ मेरो टी सर्टहरू कहाँ छ, युनिफर्म कहाँ छ, मलाई केही थाहा छैन, त्यो पनि म खोज्छु है। First day in duty after vacation, निर्माले चाहिँ मेरो लागि स्पेसल आइस कफी बनाइदिँदैछ, मेरो फेभरेट कफी। उसको मर्निङ ड्युटी चाहिँ अब चाहिँ ऊ जान्छ, म एक्लै छु म्यानेजर र सुपरभाइजरसँग।
जान्छु।
अब मेरो त यो कफी उसमा कोठाभित्र पनि छिर्दैन होला क्या, बानी हराइसक्यो, आर्ट पनि बनिँदैन होला। अब म चाहिँ यहाँनिर ठक्क मेरो रेगुलर ड्युटी गर्न आँटेको, यहाँको अर्डरहरू गर्न आँटेको। मैले कुयाको लागि मिठाईहरू ल्याइदिएको थिएँ, तर कुया चाहिँ बिरामी हुनुभएछ, आउनु भएन। सो मेबी भोलि फेरि म उता अर्को ब्रान्चमा छु जानमा, पर्सि मात्रै होला त्यसो भए।
कतिको
मिठो सुकुटी अनि कफी
कसले बनाएको यो?
45 दिन पछाडि डल्लै पोख्यो यहाँ।
जुत्ता समेत लाग्यो।
मेरो बेबीले दिएको जुत्ता
राम्रो
कस्तो छ
7,000को कि कति?
भन्नु हुँदैन दाम। यहाँ मलाई जाने बेलामा पनि पिज्जा खुवाएको थियो, आउँदाखेरि पनि पिज्जै खुवायो सुपरभाइजरले। म किन्छु भने कि, अनि लु तेरो फर्स्ट डे हो, तैँले तिनवटा अर्डर आएको थियो क्या सेरामिकमा, अनि तैँले दुइटामा मैले दामी आर्ट बनाएँ, अनि थर्डमा पनि बनाइस् भने चाहिँ म किन्छु भन्यो। ल भनेर नर्भस हुँदै बनाएँ, भयो कि 1.5 महिना पछाडि आर्ट गर्दा पनि। अनि भरे त मलाई दुइटा कफी बनाउनु लाग्यो, भरे त यहाँ छेउको डोमिनोससँग एक्सचेन्ज पो गरेको रहेछ। जाने बेलामा यसरी एक्सचेन्ज गरेको थियौँ कि हामीले। आउँदा पनि पिज्जासँग welcome भयो, तर मलाई खासै चाहिँ मन पर्दैन। Huge shout out to chef Mohan. Chef Mohan चाहिँ को भन्दाखेरि मैले टिकटक खोलेको एक वर्ष भइसक्यो, कटिसक्यो एक वर्ष, I think 2 months भयो होइन। अनि चाहिँ मेरो फर्स्ट स्टार्टिङदेखि जब मेरो एकदमै कम्ती फलोवर्स थियो, 100 पनि थिएन, तबदेखि सपोर्ट गरेको मान्छे हो मलाई। एन्ड भिडियोहरूमा कमेन्ट गर्ने, म लाइभ आउँदै पछि नोटिफिकेसन पाउनु बित्तिकै आउने होइन, मजाले कुराकानी गर्ने, not in a हुन्छ नि flirty way or something like that, but एकदमै सपोर्टिभ। अनि मलाई मान्छेहरू याद हुन्छ कि मैले युट्युबमा पनि को कोले हेर्दो रहेछ थाहा हुन्छ, यत्रो चिजहरू नोटिस गरेर कमेन्टहरू गर्छ नि। मलाई रियलमा मैले त्यो मान्छे नभेटे नचिने पनि, प्रोफाइलै नहोस् पिक्चरै नहोस्, तर मलाई त्यो नाम देखेरै मलाई थाहा भइसक्छ कि ए भनेर। अनि त्यही भएर सेफ मोहन चाहिँ, तर मैले अनुहार चाहिँ देखेको थिइनँ कि, लाइक नाम मात्रै सुनेको, अनि लाइभमा कुराहरू पनि गरेको हो। लाइभमा त्यो सँगै लाइभ बसेर चाहिँ कुरा गरेको होइन, लाइभमा टेक्स्ट गर्नुहुन्थ्यो म लाइभ आउँदाखेरि चाहिँ के। अन्त चाहिँ मलाई याद छ कि मान्छेको मलाई बोल्ने तरिका पनि याद छ, मलाई नाम पनि याद छ। अनि तर मैले रियल लाइफमा कहिले नभेटेको। अनि म एक दिन आउँछु आउँछु हजुरको क्याफेमा म आउँछु भनेर भन्नुभएको थियो। अनि त्यो वर्षलाई त्यो वर्षलाई अरे त्यो कुरालाई एक वर्ष भइसक्यो कि। अनि म भ्याकेसनबाट आएको 16 तारिक बिहान आएको होइन, आज अक्टोबर 19 हो। यो भिडियो त धेरै आउँछ, धेरै लेट आउँछ, तर पनि अघि भर्खरै आउनुभएको थियो क्या हाम्रो सपमा। अनि म र मेरो म्यानेजर मात्रै थियौँ। कुयालाई चाहिँ आज डे अफ दियो, त्यही भएर कुया चाहिँ हुनुहुन्थेन नि त। अनि आउनु बित्तिकै नमस्ते भन्नुभयो, अनि मैले नमस्ते भने, अनि श्रेया गुरुङ भन्नुभयो। अनि अँ भाइ, मैले सुरुमा यताबाट आउनुभएको भनेको, किनभने त्यहाँ यता हाम्रो साइडको पेट्रोल पम्पमा नेपालीहरू हुनुहुन्छ नि त। अनि चाहिँ नमस्ते भन्दाखेरि चाहिँ त्यही भएर यताबाट आउनुभएको भने हजुर भन्यो फेरि। अनि श्रेया गुरुङ होइन भने कसरी चिन्नुभयो भनेको म सेफ मोहन भन्छ। सेफ मोहन भन्दा त म त ला भयो कि। अनि छक्कै पऱ्यो, अब हुन्छ नि फर्स्ट टाइम रियल लाइफमा भेटेको नि त, यत्रो एक वर्ष 2 महिनापछि। अनि म हजुरको सब्सक्राइबर फलोवर अरे कि पुई भनेर छक्कै परेँ कि म। अनि खुसी पनि लाग्यो कि मान्छेहरूले बिर्सेको रहेन रहेछ भनेर। अनि कहिले आउनुभएको यताउति सबै सोध्नु थियो, कुया खै भन्नुहुँदै थियो। अनि मेरो छेउको म्यानेजरलाई पनि चिन्नुभयो होइन, म्यानेजर हो भनेर। अनि त्यस पछाडि कफी पिउनु भयो।
अब म्यानेजर छेउमा भएकोले गर्दाखेरि चाहिँ अब मैले त्यत्तिकै दिनु पाएन कि, नत्र मेरो साथीहरूलाई चाहिँ म दिइराखेको हुन्छु। तर मेरो साथीहरू प्रायः मेरो म्यानेजरहरूलाई पनि थाहा छ नि त, यहाँ प्रायः आइरहने साथी, त्यही भएर। अनि सहारालाई चाहिँ चिन्नुहुन्छ, अरूलाई चिन्नु हुँदैन नि त, त्यही भएर अब मैले दिनु मिलेन। अनि किनेरै खानुभयो कि, अनि केही छैन होइन, म किनेरै खानु आएको भन्दै भन्नुभयो। अनि हुन्छ नि अब एक वर्ष पछाडि पनि he still remembers and he came here के। अनि त्यही भएर डे अफ रहेछ, तर पनि आफ्नो एकदमै प्रिसियस टाइम निकालेर भेट्नु आइदिनु भएकोमा, भिजिट गरिदिनु भएकोमा धेरै धेरै thank you. अनि उहाँ चाहिँ नेपालदेखि होइन, तर नेपाली मजाले बोल्ने रहेछ, मजाले बुझ्ने रहेछ होइन। तर उहाँ चाहिँ हैदराबाददेखि हो, इन्डियादेखि। He has been supporting me all along more than a year now, so huge shout out to him and thank you so much for all the support and love that you guys give me. I am truly grateful. Thank you. कुयासँग सँगै ड्युटी कहिले पर्ने हो होइन, त्यही भएर मैले आज नै लग्दा लग्दै आँटेको। त्यो मम्मीले पठाइदिनु भएको, त्यो मम्मीले पठाइदिनु भएको, यो मैले हालिदिएको। म चाहिँ अहिले यहाँ जमियामा छु। म चाहिँ यो प्याड किन्नु आएको, मेरो रुममा थियो कि थिएन मलाई थाहा छैन। स्टिल काम दिएछ नि, मलाई कस्तो आँसु आयो, किनभने यहाँनिर मेरो बहिनीलाई मनपर्ने कतिवटा कुरा छ, मेरो फियोन्सेलाई मनपर्ने कतिवटा कुरा छ, तर अनफर्चुनेटली खानेकुराहरू जुन चाहिँ उनीहरूलाई एकदमै मनपर्छ, I miss them.
One jet. Jet.
Hi Kuya,
How about you little donkey?
did you miss me?
Yeah. Why you like this? You look like King Kong.
See, yesterday we were together. Why you took sick leave?
Wait, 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 wait.
Okay. हाम्रो चाहिँ यो मेन ब्रान्चमा यत्रो लामो सिसा राखेको छ, म चाहिँ यतिमै हटिहाल्छु होइन। अनि म चाहिँ यो हाम्रो नयाँ आइटम निकालेको छ बर्गर, यो टेस्ट गर्दै आएको के अरे यो के पो हलुम चिज छ अनि बिटरुट छ यहाँनिर, हेल्दी हो बट हल्का स्विट छ होइन, ठिकै छ। नयाँ item.
You know the sea. It's really spicy.
Thank you, you kept for me. Thank you so much. Give me.
It's really spicy, yeah.
Thank you.
Okay, okay po, ate.
छिमेकीले पनि खुवाएरै मार्ने पर्यो हौ डोमिनोजले। मेरो चाहिँ आँखा सुन्निरहेछ निन्द्रा नपुगेर होइन, किनभने म चाहिँ सरसँग बोल्दै थिएँ हिजो अनि ढिलो सुतेको थिएँ। अनि मलाई चाहिँ भिडियो बनाउनुको लागि, भिडियो सुट गर्नुको लागि हाम्रो क्याफेको लागि ओनरले चाहिँ बोलाउनु भएको थियो 11 बजी। अनि म त निदाएको निदाएको भएछु, 11:40मा बिउजेँ, कहिले लेट नभएको होइन, 11:40मा बिउजेँ, हतार हतार मुख धोएर ब्रस गरेर लुगा लगाएर कुदिहालेँ। अनि ठ्याक्क I think 11:55मा म यहाँ तल झरिसकेको थिएँ क्या, धन्नले रुम माथि नै भएर। अनि धन्न केही त्यस्तो उयो भएन, त्यस्तो केही इस्यु नै भएन कि ढिलो आउनु, किनभने लाइन गएको थियो, इलेक्ट्रिसिटी थिएन, अनि हाम्रो मसिनहरू पनि चलेको थिएन, यो लाइट साइट केही पनि थिएन, त्यही भएर they were waiting patiently. I am here in Kuwait enjoying my coffee. अनि I feel homesick के for the first time in my life जस्तो भइरहेछ मलाई चाहिँ। फर्स्ट टाइम आउँदा चाहिँ कुवेत आउँदाखेरि चाहिँ I was super excited and हुन्छ नि अब कमाउन जाँदैछु, घरको जेठी छोरी यताउति भनेर I was proud of myself के। अनि गाह्रो त भएको थियो but not to this extent जुन चाहिँ मलाई अहिले भइरहेछ। म चाहिँ I am long distance to everyone के, I am a long distance daughter, I am a long distance sister, I am a long distance fiancee now. Before I was a long distance girlfriend अनि I am the long distance cousin. फेस्टिभलको बेला सबै कजनहरू भेला हुन्छ, family gathering, and I am the only one जो चाहिँ एटेन्ड गर्नु पाउँदैन एभ्री इयर। दसैँ पनि मैले योपालि 2 वर्ष पछाडि मनाएको हो कि, अनि तिहार चाहिँ मनाउनु पनि पाएन। हिजो चाहिँ लक्ष्मी पूजा थियो बाई the way. यो भिडियो आउँदा त क्रिसमसै आइसक्छ होला कि, धेरै ढिलो अपलोड भइरहेछ मेरो भ्लग्सहरू। I'm so sorry for that. अनि कुयाले मलाई भन्नुभएको थियो फर्स्ट टाइम भ्याकेसन जानु एकदमै गाह्रो हुन्छ, सेकेन्ड टाइमदेखि चाहिँ बानी लाग्छ, फर्स्ट टाइम चाहिँ तँलाई हुन्छ नि एकदमै उयो फिल हुन्छ भन्नुभएको थियो। त्यस्तै भइरहेछ मलाई। अनि मलाई त 2 हप्ता लागेको थियो, तँलाई 1 महिना लाग्छ होला भन्नुभयो कुयाले चाहिँ।
मैले चाहिँ भनेको मलाई त होइन 3 देखि 6 महिना नै लाग्छ होला भनेको। मलाई एकदमै, म भन्नु त नहुने हो, तर मान्छे मर्दाखेरि मरौमा एकदम सन्नाटा हुन्छ नि, कस्तो खल्लो खोक्रो फिल हुन्छ नि, त्यस्तै फिल भइरहेको छ कि मलाई। अनि I know this is temporary, तर it's not permanent. तर I just miss everyone. I miss home, I miss Nepal, everything के। I don't know how long it will take, I know. It's hard being the eldest daughter, I guess. अनि कुयाले यो पनि भन्नुभएको थियो कि त जाँदाखेरि मान्छेहरू भ्याकेसनबाट आउँदै गरेको हुन्छ, दुखी त खुसी हुन्छस्, तर जब त फर्किन्छस् तब मान्छेहरू खुसी हुँदै जाँदै गरेको हुन्छ। त्यस्तै भएको कि म हिमालय एयरलाइन्सबाट गएको, त्यहीबाट आएको हो। सो म जब कुवेतको एयरपोर्टमा आएँ, फ्लाइटबाट म झरेँ, तब म जुन फ्लाइटबाट आएँ त्यही फ्लाइटबाट जानुको लागि चाहिँ नेपालीहरू एकदम एक्साइटेड भएर, अनि I was happy for them के, तर I was feeling sad for myself. Saroj, he is in Nepal. He is working there. Huh? No, he is at work. He is at work. 2 वर्ष पछाडि मनाएको दसैँ पनि एन्ड तिहार त यो वर्षसँग 3 वर्ष हुन्छ। नेक्स्ट इयर पनि मनाउनु पाउँदिनँ होला, किनभने next year I think I will not go vacation. So yeah, it is what it is, I guess. I got engaged.
Mm-hmm.
You didn't know? You are not happy.
Okay.
This is my ring.
And then after, where's
What? You are not happy for me. I am capturing your reaction and you are...
Because Kuya engaged 5 times.
Kuya, you are giving me...
The reaction is...
Now I will overthink now.
No. But keep the promise, huh?
Kuya engaged.
Keep your promise. Tell to Saroj also. Keep promise, okay?
Saroj, listen carefully, okay?
You will have a witch.
Otherwise you will hire a witch for Saroj.
Yeah.
Yes. Be careful.
Now when we are working abroad.
Kuya, you made me cry with your words. कुयाले आफ्नो दुःखको कहानीहरू सुनाउँदैछ कि आफू विदेशमा आउँदाखेरि। And I'm crying again. Why are you making video? Kuya!
When I, you know, the sad things in our life. When we go to abroad, we are the one too much sacrifice. We sacrifice everything.
Yes.
Happiness. We getting old. Then one time I tell to my mother, Mother, you are getting old. And I'm also getting old. But we are separate very long time. Then my brother lost 2011. I come for the emergency leave. I never imagined in my life that it's happening to me. Then when I come back here, after 6 months, my grandmother, the one when I was kid, she is the one always for me, and she is the one taking me in the class.
Kid, yeah.
We are walking only like this. She's gone also. Then I cannot go home because I don't have money now. Then I asked some people here to help me to buy ticket. No one helped me, Surya.
Kuya!
No one helped me that time.
Don't make it!
You see? Wasn't buy ticket. Syria is crying now.
Kuya! I sent that to the manager. I will kill you. I feel like I shouldn't have gone to vacation because now it's more hard for me.
The first vacation is very hard.
Before it was okay, but now...
See, even me and your ate, when we come here, 1 month, I'm always texting like this, like this, like this. And after that, back to normal. This is the reality. But you are still young. Okay? You can find a more than good job to make you too much money like this. Because that time, Kuya, I'm not finished school. You know, Kuya, we are not rich. The only thing that I know, I know how to write, I know how to read, I know how to... Before I speak English, only yes or no. Then when I come here, I don't know now I'm speaking English. Before I don't know. And then, but all the things that I help my mother and father, and I will not tell her, I become older because I'm helping you know. As long as I can. The only thing that for me, you know, what I always pray, good health and more life until I will not finish the school. Yeah, I will call your mother. I try to call your mother.
अहिले चाहिँ दुईजनै छ, दुईजनाले मौका पायो एकै दिनमा।
Yeah, don't disturb me.
चित्तैमा चित्तैमा आइरहेछ दुईटा कफी दिएर। ह्याप्पी भाइटिका।
भाइटिकामा उसले सेलरोटी दिएको यस्तो।
ए हाम्रो कुवेतको
यस्तोमा त 10वटा पाइँदैन।
कफीको टिका लगाइदिन्छु भनेको मानेन।
Bye, chapati.
कुया happy Bhaitika.
Today look,
Today
Happy bye, Chika.
today Bhaitika, festival of
is the festival for the brothers.
Bye, chapati.
she will buy
सबै मेरो दाजुभाइहरूलाई happy Bhaitika.
Sobika, Bye, chapati. Huh?
KFC, what chapati, KFC today. KFC.
KFC is very expensive. Selroti, eat the selroti.
Look, he give like this in Nepal, they need to make like same same, but another selroti. But she give like this selroti for us. My goodness.
Goodness. It is one. This one, three.
Okay. Listen for me, Kuya.
ल आज पनि पिज्जा खाएर बसेको, अनि अहिले क्लोजिङ गरिसके पछाडि के आयो त? तिहारमा भाइटिकाको दिन। ए सेलरोटी, thank you so much. सेलरोटी पठाइदिनु भएछ।